अतिथि आसन ग्रहणकै क्रममा म प्रदेश सदस्य श्री धर्मेन्द्र राईज्यूलाई पनि म अतिथि आसन गरेर आफ्नो परिचय गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रदेश सदस्य धनबहादुर वनेम लिम्बूज्यूलाई पनि म अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध छ। उहाँहरू प्रसाद सर र हाम्रो धनबहादुर वनेम दाइ हजुरहरू चाहिँ दार्चुलाको उहाँहरू पुल निर्माणको एकदमै खम्बाहरू पनि हुनुहुन्छ। त्यस्तै अतिथि आसन ग्रहणको क्रममा हाम्रो कोही प्रदेश सदस्यहरू यहाँ उपस्थित हुनुहुन्छ भने उहाँहरूको नाम मलाई थाहा नभएको हुनसक्छ, उहाँहरूलाई पनि म यथास्थानमा अतिथि आसन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। ज्यूलाई उहाँलाई केही शब्द राखिदिन म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रममा उपस्थित हुनुभएको हाम्रो आदरणीय व्यक्तित्वहरू धनबहादुर राईज्यू र खगेन्द्र जगेबीज्यूलाई तथा यहाँ पाल्नुभएका सम्पूर्ण आदरणीय वाडावासी दाजुभाइ तथा दिदीबहिनीहरूको लागि नमस्कार। आज म सबैभन्दा हाम्रो वाडाको चौतर्फी विकास र जनस्वरका गम्भीर समस्याका बारेमा कुरा गर्न र सम्बन्धित निकायका ध्यान आकर्षण गराउन जम्मा भएका छौँ। हाम्रा यी अग्रज व्यक्तित्वहरूको स्थिति र मार्गदर्शनले आजको यो आवाजलाई अझ बलियो बनाएको छ। आज म हाम्रो वडामा दिन प्रतिदिन बढ्दै गएको गम्भीर समस्याहरू र हाम्रो तुरुन्त गर्नुपर्ने सुधारका बारेमा यी महत्त्वपूर्णहरू कुराहरू राख्न गइरहेको छु। खानेपानी समस्या र यसको समाधान। साथीहरू, आज हाम्रो वडाको सबैभन्दा ठुलो टाउको दुखाइ विषय बनेको छ खानेपानीको अभाव। भन्नलाई हाम्रो वडामा बस्छौँ तर टोल टोलमा नियमित पानी आउँदैन। पानी आउने कुनै समय नै छैन, जसले गर्दा दिन रात उठेर पानी कुर्नुपर्ने बाध्यता छ। अझ माथिल्लो भेगका हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू त खानेपानीको थोपा पानी पनि पिउन सक्नु भएको छैन। त्यसैले हाम्रो जोरदार माग के छ भने वाडाका सबै टोलहरूमा खानेपानीको न्यायोचित, नियमित र समान वितरण प्रणालीको व्यवस्था तत्काल मिलाइयोस्। 2 नम्बरमा रहेको छ हिलो र धुलोबाट मुक्त सहज सडक। हाम्रो वडाको भित्री गल्ली र बाटाघाटा उपस्थित अवस्था हेर्दा कहाली लाग्छ। अहिलेसम्म पनि धेरै बाटो कालोपत्रे वा ढलान गरिएको छैनन्। सुक्खा कायमा अत्याधिक धुलो उडेर साना बालबालिका र ज्येष्ठ नागरिकको स्वास्थ्य बिग्रेको छ भने वर्षायाममा हिलोमय भएर बाटामा हिँड्ने नसक्ने अवस्था पनि भएको छ। त्यसैले कच्चा सडकहरूको प्राथमिकता आधारमा तुरुन्तै स्तरोन्नति, कालोपत्रे वा ढलान गरियोस्। व्यवस्थित ढल निकास र सरसफाइ। वर्षाको पानीले घरको फोहोर पानी जाने भरपर्दो ड्रेन नहुँदा सडकमा पानी जम्ने गरेको छ। जताततै दुर्गन्ध फैलिएको छ र लामखुट्टेको प्रकोप बढेर विभिन्न किसिमका रोग लाग्ने खतरा बढेको छ। त्यसैले सडकको दुवैतिर व्यवस्थित पक्की ढल निकास निर्माण गरियोस् र पुरानो ढलहरूको पनि बेलैमा सरसफाइ गरियोस्। 4 नम्बरमा रहेको छ खोला कटान बाढी र प्राकृतिक प्रकोप नियन्त्रण। बर्खाको याम सुरु भयो कि हामीले रातभरि डरै डरमा सुत्नुपर्ने अवस्था छ। नजिकको बग्ने खोलाबाट आउने बाढीले किनारका बस्तीहरूलाई सधैँ उच्च जोखिममा पार्ने गरेको छ। हाम्रो बस्ती, घर, खेत र सार्वजनिक संरचनाहरू बचाउन अब ढिला गर्नु हुँदैन। त्यसैले खोला किनारमा बलियो तटबन्ध निर्माणको कार्य तत्काल अगाडि बढाइयोस्।
टिएलओका सभाध्यक्षज्यू र अग्रज दाई दिदीहरू र प्रदेश, जिल्ला र पालिकाको हाम्रो मेम्बरहरूलाई हार्दिक नमस्कार। साथै यस टोलका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई एकछिन हल्ला नगरिदिनु चेलीबेटी, राष्ट्र नाना एकैछिन नबोलौँ, एकैछिन अलिकति म बोलेर गइहाल्नु, म पनि अध्यक्ष छु नि, एकछिन सबैलाई नमस्कार छ। खासमा मेरो भनेकै छैन, यहाँको आज टिएलओ गठन हुने भएको छ। हाम्रो प्रमुख अतिथि हाम्रो पूर्व अध्यक्षज्यू धम्मा दाजु आउनुभएको छ। उहाँको प्रमुख आतिथ्यमा र हाम्रो धरान सोह्रको वडा संयोजक हाम्रो खगेन दाजुको अगुवाईमा यहाँ टिएलओ गठन हुने रहेछ। जो पनि टिएलओमा तपाईँहरू समितिमा बस्नुहुन्छ तपाईँहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अब हामी जुट्न पर्छ, नजुटी भएको छैन। ढलिसकेको लडिसकेको ठुठाहरू उठिरहेको देख्दैछु आजभोलि। आज निकै राजकीय सम्मानको साथमा नेपाली जनताले स्वागत गर्यो भनेर निकै आज निकै मिडियामा आइरहेछ। 24 र 25मा पानीमा चोबल्दै निकालै कुटेर खेदाएको व्यक्ति आज फेरि राजकीय सम्मानसँग चाहिँ नेपालमा भित्रायो भनेर पुरा मिडियामा आइरहेछ। हामीले नेपालीले बुझ्नुपर्छ अब है। हाम्रो अध्यक्षले भन्नुहुन्छ नि, मरेको पशुले जुम्राले छोड्छ भने जुम्राले छोडिसकेको जेनजी आन्दोलनमा फेरि पनि सलबलाउन थालेछ। त्यो भन्न चाहन्छु म आज धरान 16को टिएलओको यो समिति गठनबाट मान्छेलाई अब चिन्ने बेला आएको छ, चिनिसकेको छौँ। अब भुलभुलाइ बस्नु हुँदैन भन्न चाहन्छु, किनभने उहाँहरूको हामीले देखेको दिल्लीमा गठन गरेर नेपाली कङ्ग्रेसको गठन भएको, यो नेपालमा भित्रिएको एमालेको मार्क्स र लेनिनले सिद्धान्तले यो नेपालमा 80-90 वर्ष शासन गर्यो, केही थाहा पाइएन। माओवाद आयो, माओको सिद्धान्त 40 वर्ष टिकेन होला, त्यो पनि पतन भएर गयो। अब नेपालको माटोले जन्माएको हर्क साम्पाङ हर्कबादले मात्रै यो देशलाई अगाडि लान्छ। यो तपाईँ हामीले कहिले पनि भुल्नु हुँदैन। नेपाल आमाले, नेपाली माटोले, स्वदेशी माटोमा जन्मेको हर्क साम्पाङजीको हर्कबादले मात्रै यो देशलाई विकास र निकासले लान्छ। र जति पनि यहाँनिर हुनुहुन्छ हाम्रो आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रो घरमा गएर पनि हाम्रो परिवारलाई सम्झाउनु पर्छ। अब त्यो 80-70 वर्ष शासन गरेर विदेशीवादहरूको त्यो शासनलाई माओवाद 40 वर्ष यो देशमा शासन गरेर हर्कबादले लात हानेर अब हर्कबादको उदय भइसकेको छ।
व्यक्तिहरूलाई छानेर यस टोलको विकासमा टेवा पुर्याउँदै आउने 84मा मेयर उपमेयर सहित बहुमत सदस्यहरू जिताएर नगरको नेतृत्व श्रम संस्कृति पार्टीले लिने छ भन्ने कुरामा हामी दृढता साथ लाग्नुपर्ने कुरो छ। हाम्रा योभन्दा अगाडिका मित्रज्यूले धेरै कुरा राख्नुभयो, धेरै आवश्यकताको कुराहरू भन्नुभयो। यो कुरा पुरा पूर्ति गर्नको लागि हामी सबै टोलवासी, हामी सबै वडावासी एकताबद्ध भएर हाम्रो नगरमा स्थायी सरकार, बहुमतको सरकार भएपछि हामीले सबै काम गर्न सक्छौँ। त्यसैलाई मेरो यहाँहरूलाई अनुरोध छ, हामी सबै जुटौँ, उठौँ, एक अर्कामा गाली गलौज नगरौँ। यही मेरो यहाँहरूलाई आह्वान छ, अनुरोध छ। हामी धेरै यहाँ कुरा गर्न आएका होइनौँ, हामी धेरै कुरा गरिसकेका छौँ, हामीले काम पनि धेरै गरिसकेका छौँ। त्यस कारणबाट फेरि पनि म यहाँहरूलाई सबै टोलवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई यो भन्न चाहन्छु, हामी एकताबद्ध तरिकाले हामी आउने चुनावमा धरान नगरको स्थानीय सरकार हाम्रो संस्कृति पार्टीले लिनुपर्छ भन्ने अठोटका साथ हामी अगाडि बढौँ भन्ने मेरो यहाँलाई कामना राख्दै म मेरो छोटो भनाइ यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद, धन्यवाद।
धन्यवाद हाम्रो नगर उपाध्यक्षज्यूलाई, उहाँले आफ्नो भनाइ प्रमुख आकर्षक हाम्रो श्रम संस्कृति पार्टी धरान नगर कमिटीबाट मेयरमा प्रस्ताव भइसक्नु भएको पूर्व वडा अध्यक्ष श्री धनबहादुर राईज्यूले आफ्नो अमूल्य भनाइहरू राखिदिनु हुन म हार्दिक विनम्रता अनुरोध गर्दछु।
धन्यवाद। पठन पाठन र शिक्षणमा डिस्टर्ब भएको छ भने सरी भन्न चाहेँ, किनभने यो अन्य टाइममा चाहिँ हामी स्कुलहरूको अगाडि पछाडि वरिपरि चाहिँ कार्यक्रमहरू नराखौँ, किनभने डिस्टर्ब हुन्छ, त्यो पनि हामीले ध्यान दियौँ। अनि अर्को कुरा, आज विशेष गरी रवि चन्द्र राई ज्यूले यो कार्यक्रम गर्नको लागि सरसफाइ, चेयरदेखि लिएर सम्पूर्ण कुराहरू र अघि सुरुमा स्वागत मन्तव्य व्यक्त गर्नुहुने भाइ भान्जा लगायतका टिमले यहाँ पूर्व तयारी गरिदिनु भएकोमा अत्यन्त धन्यवाद छ। उपस्थिति भइदिएर नै हाम्रो लागि अत्यन्त ठुलो, तपाईँहरूको उपस्थिति नै हाम्रो लागि समर्थन हो, त्यसले पनि अत्यन्त जोस बढेको छ। त्यसमाथि पनि तपाईँहरूले चिसो व्यवस्थापन गरेर हामीलाई अझै खुसी बनाइदिनु भएको छ, त्यहाँको चाहिँ तपाईँहरूलाई धन्यवाद छ। हामी अलिकति म धेरै सबै कुराहरू केन्द्र, सङ्घ, प्रदेश, नगर, वडा, टोलको मैले श्रम अगुवा श्रमदातालाई एकमुष्ट सम्बोधन गरेँ, कसैको पनि मैले नाम लिन, हामीसँग समय पनि अलिक कम छ। हामी अब भाले पोथी छुट्टिने बेला भएको छ। आजको शेरबहादुर देउपा विदेशबाट नेपाल भित्रिँदै गर्दाखेरिको स्वागत गर्दा त्यही नेपाली, हामी नेपालीहरू हिजो शेरबहादुर देउपा बाहिर लखेटिँदै गर्दा पनि ताली पिट्ने हामी नेपाली र आज 5-6 महिना कति बसेर फर्केर आउँदै गर्दा पनि फेरि हामी स्वागत गर्ने नेपाली। हामीसँग हाम्रो सही र सत्य कुरा छुट्याउने हामीसँग क्षमता पनि छैन। हामीले सत्य कुरा के बोल्ने भन्ने कुरा पनि छैन। हामीमा यो हिम्मत हुनु पर्यो कि सत्यलाई सत्य भन्नु पर्यो, असत्यलाई असत्य भन्नु पर्यो। मान्यज्यूले भने जस्तै आफ्नो अर्का कोही नभनिकन हामीले कारवाही गर्न जरुरी छ। फल्ना काकामा फल्ना पार्टी धर्म जाति भनेर हामीले गल्ती गर्नेलाई माफ गर्दै गयौँ भने हामी पक्कै पनि लक्ष्यमा पुग्दैनौँ। त्यसो हुनाले सही अध्यक्ष पार्टी अध्यक्षज्यूले भने जस्तै हामीले सत्यलाई सत्य बोल्नुपर्छ, असत्यलाई असत्य भन्नुपर्छ र कालोलाई कालै भन्ने हो र गोरोलाई गोरै भन्ने हो। मलाई विरोध गर्यो, म चाहिँ त्यो चाहिँ असत्यलाई सत्य भन्छु भनेर दबाबमा आयौँ भने हामीले केही पनि गर्न सक्दैनौँ। अघि सुरुको वक्ताले भन्नुभएको छ थुप्रै कुराहरू, सुशासनका कुरा, विकासका कुराहरू, धेरै कुराहरू राख्नु भएको छ। उहाँलाई लागेको, यो टोललाई लागेको, यो धरानवासीलाई लागेको, उहाँले त्यो धनबहादुर राईलाई मात्रै भनेको, यो समग्र आम धराने जनताको समस्या हो। त्यो समस्यालाई तपाईँ हामी सबैजनाले अपनत्व लिएर अगाडि बढ्नुपर्छ। धनबहादुर राई भोलि तपाईँहरूको जनमतले म मेयर भइहालेँ भने पनि म एक्लै केही पनि होइन। तपाईँहरूको सहयोग, सल्लाह, सुझाव, तपाईँहरूको सम्पूर्ण किसिमको चाहिँ सहयोग चाहिन्छ। त्यो सहयोग बिना हामी केही पनि गर्न सक्दैनौँ। त्यसो हुनाले गर्दा तपाईँहरूले जुन खालको पोइन्ट आउट गर्नुभएको छ समस्याहरू, यो समस्या यस्तो छ भनेर जुन खालको पोइन्ट आउट गरेर तपाईँले चाहिँ यहाँ राखेको छ, त्यसलाई समस्या समाधान गर्नको लागि तपाईँहरूको ठुलो हात छ, तपाईँहरूको ठुलो साथ छ, तपाईँहरूको ठुलो सहयोगको अपेक्षा छ। त्यसो हुनाले गर्दा हामी अब बिस्तारै बिस्तारै हामी 2084 सालको मिसन 84 भन्छन् अन्य दलहरूले, हामी 2084 सालको स्थानीय तहको चुनावतिर हामी होमिँदैछौँ। चुनावमा धेरै किसिमको मान्छेहरू, धेरै अन्य दलहरू, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, रासपा, नेपाल कम्युनिस्ट पार्टी लगायतका थुप्रै पार्टीहरूका दलहरूका नेताहरू पनि हामी जस्तै यहाँ, म जस्तै यहाँ भोट माग्नको लागि, भेटघाट गर्नको लागि, परिचय गर्नको लागि तपाईँसँग दिनहुँ 10 पटक भेट हुन्छ, तर पनि तपाईँसँग परिचय गर्न भनेर आएको हुन्छ। यहाँहरूले कतिपयले सामाजिक सञ्जालमा देखिरहनु भएको छ मलाई, तर व्यक्तिगत रूपमा तपाईँहरूसँग मेरो भेट भएको छैन। यहाँहरूले सामाजिक सञ्जाल हेरेर पनि चिनिदिनु भएकोमा धन्यवाद छ। म धनबहादुर राई, म पूर्व 4 नम्बरको वडा सदस्य, त्यस पछाडि वडा अध्यक्ष र वडा अध्यक्ष 3.5 वर्ष करिब चलाइसकेपछि मैले पार्टी परित्याग गर्दै श्रम संस्कृति पार्टीमा आबद्ध भएर श्रम गर्दै जाँदाखेरि हाम्रो मान्य हर्क साम्पाङज्यूले चाहिँ धरानको बागडोर श्रम संस्कृति पार्टीको तर्फबाट तपाईँले अगाडि बढाउनुपर्छ भन्ने हिसाबले उहाँले विश्वास गरेर सम्पूर्ण अगुवा श्रमदाताहरूको समर्थनमा म चाहिँ आज श्रम संस्कृति पार्टीको प्रस्तावित मेयरको रूपमा तपाईँहरूको बिचमा आएको छु। यो मेरो लागि पहिलो हुन सक्छ। यहाँ माथिल्लोपट्टि मेरो साथी विश्व लिन्थे पनि हुनुहुन्छ। उहाँ चाहिँ विगत 3-4 वर्ष, 5-6 वर्ष अगाडिदेखि त्यो मेरो घर अगाडिको पुल बनाउने निर्माण व्यवसायीको रूपमा उहाँलाई म चिन्छु र उहाँसँग हाम्रो सम्बन्ध राम्रो छ, प्रगाढ छ। अस्ति उहाँले बोलाएर हाम्रो भेटघाट पनि भएको छ र उहाँले निर्माण व्यवसायीहरूसँग बसेर छलफल गर्ने, उद्योगीहरूसँग बसेर छलफल गर्ने सल्लाहहरू पनि दिनुभएको छ। त्यसो हुनाले उहाँ आज यहाँ लिगामेन्ट स्कुल भनेर म त थाहा पाइनँ। अब यहाँ भएको भए म उहाँलाई कल पनि गर्थेँ। म चाहिँ कहाँनिर हो भन्दै खोज्दै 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 रोटी घुमाए जस्तो रोटी घुमाउँदै आइपुगेँ यहाँ। र अन्य यता खोलाको धारपट्टिबाट पनि यहाँहरू आउनु भएको होला मलाई सुन्नको लागि। हामी जसरी श्रम पिताले काठमाडौँमा चाहिँ जुन खालको एउटा घरबार भिन्न अथवा सुकुम्बासी अथवा विपन्न परिवारहरूको लागि उहाँले वकालत गरिरहनु भएको छ, उहाँले चाहिँ सदनमा कुरा राखिरहनु भएको छ, त्यो विषयमा हामी अत्यन्तै संवेदनशील छौँ। सहकारीको विषयमा अत्यन्तै संवेदनशील छौँ। तर त्यो चाहिँ सरकारले ऋण लिएर चाहिँ सहकारीको पैसा दिनुपर्छ भन्ने होइन। जसले भ्रष्टाचार गर्यो, जसले चाहिँ त्यसको चाहिँ के अरे अपचलन गर्यो, त्यो व्यक्तिलाई आइडेन्टिफाई गरेर त्यसको धन सम्पत्तिबाट असुल उपर गरेर त्यो सहकारीमा पैसा राख्ने व्यक्ति पीडितहरूको चाहिँ पैसा पाउनुपर्छ भन्ने हाम्रो माग हो। यहाँ नेपाल सरकारले व्यक्तिले अन्य व्यक्तिले चाहिँ सहकारी संस्था डुबाए खाए, अब चाहिँ सरकारले चाहिँ एकमुष्ट विदेशी ऋण चाहिँ सरकारको नाममा लिएर चाहिँ सहकारीलाई पैसा दिनु भन्ने कुरामा हाम्रो असहमति हो। हामी त्यो सहमत गर्दै गर्दैनौँ, किनभने तपाईँ हामी खाने ऋण खाने पीडित मान्छेले त्यो राहत नपाउनुपर्छ भन्ने होइन, पाउनुपर्छ, तर जसले उसलाई त्यो सहकारी डुबायो त्यसको सम्पत्तिबाट, घरबाट, जग्गा जमिनबाट, अचल सम्पत्तिबाट असुल उपर गरेर त्यो पीडित मान्छेले त्यो पैसा पाउनुपर्छ भन्ने हाम्रो माग सुरुदेखि नै छ। र बालेन सरकारले अथवा दुई तिहाई नजिकको सरकारले सबैभन्दा पहिला 100 दिनमा काम गरेर देखाउँछु भन्दा भन्दै विपन्न परिवारहरूको घरवास विहीन घर उठाएर भत्काएर तपाईँको चाहिँ घरबास विहीन बनाइरहेको अवस्था छ। त्यस्तो ठाउँमा श्रम संस्कृति पार्टीले 753वटा नगर स्थानीय तहहरूमा अति विपन्न, जसको घर छैन, जसको बास छैन, त्यस्तो ठाउँहरूमा घर निर्माण गरेर, टहरा निर्माण गरेर दिने गर्दै गरेको श्रम संस्कृति पार्टीले आइरहेको कुरा यहाँहरूले देखेकै छ। उहाँहरू भत्काउनुहुन्छ, हामी बनाउँछौँ। उहाँहरू चाहिँ नीतिगत भ्रष्टाचार गर्छ, हामी त्यो गर्न हुँदैन भन्छौँ। त्यसो हुनाले गर्दा श्रम संस्कृति पार्टी तपाईँहरूको बिचमा जहिले पनि शक्तिशाली सहित उभिनेछ। स्थानीय तहमा पनि 2/3 बहुमतका साथ कार्यपालिकामा चाहिँ हामीलाई त्यहाँ पठाउनु भयो भने तपाईँको राय सल्लाह सुझाव र तपाईँहरूको चाहिँ हातेमालो गरेर त्यो समस्यालाई समाधान गर्ने, न्यूनीकरण गर्ने काम हामी पक्कै पनि अथक प्रयास गर्नेछौँ यहाँहरूको बिचमा। त्यसो हुनाले यहाँ सम्पूर्ण थुप्रैजना, म सुरुमा यहाँ आएँ, आज मान्छे भेला हुन्छ भन्ने मेरो मनमा प्रश्न उठेको थियो, तर हामी 10-15 मिनट पर्खिँदै जाँदाखेरि तपाईँहरू यति धेरै भेला भइदिनु भएको छ। यो भनेको तपाईँहरूको नैतिक समर्थन हो, मौन समर्थन हो। तपाईँहरू पक्कै पनि श्रममा जानुहुन्न होला, कोही कोही जानुहुन्छ होला, धेरै जानुहुन्छ होला, थोरै जानुहुन्न होला, अशक्त हुनुहुन्छ होला, तर तपाईँले जुन खालको माटो सम्बन्धी तपाईँहरूको प्रेम छ, माटोलाई समर्थन गर्नु भएको छ, श्रम संस्कृति पार्टीलाई समर्थन गरिरहनु भएको छ, त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। यहाँ एकदमै वृद्ध ज्येष्ठ नागरिकहरू पनि आउनु भएको छ। उहाँहरू सुन्नको लागि अघि भन्दै हुनुहुन्थ्यो, धनबहादुर राईलाई म चिन्दिनँ भन्दै हुनुहुन्थ्यो। मैले पनि तपाईँलाई कहाँ चिन्छु र तपाईँहरूलाई भेटघाट गर्न, परिचय गर्न आएको। भोलि गएर चाहिँ धनबहादुर राई एकचोटि आएर यही खाली जग्गामा आएर बोल्न चाहिँ बोलेको थियो, त्यसैलाई दिने भोट भन्ने कुरा त हुन्छ नि आजको भेटले भन्ने हिसाबले तपाईँहरूको बिचमा आइरहेका छौँ। तर हामी काम गरिरहँदा कुनै पनि व्यक्ति विशेषलाई लिएर हामी काम गर्दैनौँ। काम गर्दा समाज, समुदाय र स्थानीय तहको उमा रहेर चाहिँ हामी तपाईँहरूको कामहरू गर्नेछौँ। आज एकजनालाई मात्रै फाइदा हुने गरी हामी काम गर्दैनौँ। त्यहाँ हामीले काम गरिरहँदा त्यहाँको समाजलाई नै फाइदा पुग्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यसो हुनाले गर्दा आजको यो भेलामा आज यति धेरै तपाईँहरू उपस्थित भइदिनु भएकोमा हाम्रो पार्टी अध्यक्ष खगेन्द्र लिम्बूज्यूलाई पनि धन्यवाद र हाम्रो भान्जालाई पनि धन्यवाद। र आज जे जति भूमिका निर्वाह गरिदिनु हुने सम्पूर्ण अगुवा श्रमदाताहरू र अगुवा समर्थकहरू र अगुवा नैतिक समर्थन गर्नुहुने हाम्रो अभिभावकहरूलाई म धन्यवाद भन्न चाहन्छु। र धेरै कुराहरू म गरिनँ, यो आज हाम्रो यो पहिलोचोटि हो। अन्य दलहरू तपाईँहरूलाई भोट माग्न आउँछ, भोलिदेखि भेटघाट गर्न आउँछ, त्यतिखेर तपाईँहरूले चिन्नु पर्यो। तपाईँहरूले चिन्नु भएन, तपाईँहरू चाहिँ त्यसैको उनीहरूकै कुरामा चाहिँ तपाईँहरू चाहिँ होइन रहेछ हौ, पहिलाभन्दा चाहिँ अहिले राम्रो काम गर्ने रहेछ भनेर अल्मलिनु भयो भने अब फेरि 5 वर्ष तपाईँहरूको उद्देश्य, तपाईँहरूको गन्तव्य, तपाईँहरूको भिजन 5 वर्ष फेरि गुमराहमा रहन्छ र 5 वर्ष तपाईँहरूले दुःख पाउनुहुन्छ। अनि त्यस पछाडि फेरि म चेते भन्नुहुन्छ, चेते भन्दाखेरि समय बितिसकेको हुन्छ। यो दोसल्ला लगाइदिनु हुने सम्पूर्ण हाम्रा दिदीबहिनीहरूलाई धन्यवाद छ। यो दोसल्ला म मान्यज्यूको जस्तो नलगाइदिनु भन्न चाहिँ भन्दिनँ। म अहिले प्रस्तावित छु, भोलि मेयर भएँ, 5 वर्ष काम गरिसकेर तपाईँहरूको चित्तबुद्ध काम भयो भने चाहिँ तपाईँहरूले मलाई, म मेयरबाट बहिर्गमन हुँदै गर्दा तपाईँहरूले बोलाएर मलाई दोसल्ला लगाइदिनु। तपाईँले गरेको काम राम्रो भयो, धन्यवाद भनिदिनु भयो भने म त्यसमा चाहिँ खुसी हुन्छु। यो सुरुमै यो दोसल्लाहरू ओढाएर मलाई लज्जित नबनाइदिनु हुन पनि अनुरोध गर्दछु र त्यसको लागि यो ल्याइदिनु भयो, लगाइदिनु भएकोमा धन्यवाद। तर पनि अब भनेको चाहिँ हामी यदि कार्यपालिकामा पुगेर 5 वर्ष काम गरिसकेपछि तपाईँहरूको मन जित्न सफल भयो, विकास गर्न सफल भयो भने त्यतिखेर तपाईँहरूले मलाई सिन्दुर लगाइदिनुहोस्, अबिर लगाइदिनुहोस् अनि यो दोसल्लाहरू ओढाइदिनुहोस् भन्ने पनि अनुरोध गर्न चाहन्छु। किनभने यो सुरुमै हामी भोलि जनताको अभिमतले जित्छौँ कि जित्दैनौँ, कार्यपालिकामा पुग्छौँ कि पुग्दैनौँ, तपाईँहरूको समस्या समाधान गर्न सक्छौँ कि सक्दैनौँ, तपाईँहरूको समस्यालाई सम्बोधन गर्न सक्छौँ कि सक्दैनौँ, त्यो कुराहरू बाँकी नै रहेको छ। त्यसो हुनाले यो हामीले चाहिँ अगाडि नै खुसी मनाएर अबिर जात्रा गर्दै गर्दा अन्य दलहरूले भन्छ स्थानीय चुनाव कहिले भएछ हौ, मेरो त पुरै अबिर जात्रा खाता लगाएर हिँड्दैछ भनेर गीत गाउन पनि थालेको देखेको छु। त्यसो हुनाले मेरो बेइज्जती भनेको संसदीय पार्टीको बेइज्जती हो, संसदीय पार्टीको भनेको तमाम धराने जनताको चाहिँ बेइज्जती हो भन्ने लाग्छ। त्यसो हुनाले हामीले साथ दुई तिहाईका कार्यपालिकामा दुई तिहाईको बहुमतका साथ हामीलाई तपाईँले जिताउनु भयो भने तपाईँहरूको के के समस्याहरू छ त्यो तपाईँहरूसँगै सल्लाह गरेर, तपाईँहरूसँगै बसेर, तपाईँहरूसँगै हातेमालो गरेर र तपाईँहरूसँगै काम गरेर हामी त्यो समस्या समाधान गर्नेतिर लाग्ने प्रतिबद्धता जाहेर गर्दै मेरो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद। Thank you.